नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक, बैंक, वित्तीय संस्था र सहकारीका समस्या समाधान गरिने। सर्वोच्च अदालतमा मंगलबारदेखि अनलाइन मुद्दा दर्ता र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणालीको शुभारम्भ। अनलाइनबाट मुद्दा दर्ता गर्न पाउँदा दूर दराजका मानिसलाई सहज, सरल र सुविधा हुने विश्वास। मोरङमा प्रहरीले गोली हानेर लागु औषध कारोबारीलाई पक्राउ गर्यो। पक्राउ पर्ने भारतीय नागरिकले प्रहरीमाथि नै आक्रमण गरेपछि प्रहरीले गोली चलाए। पाकिस्तान प्रशासित कश्मीरमा मूल्य वृद्धिको विरोधमा प्रदर्शन, 4 जनाको मृत्यु, हिंसात्मक प्रदर्शनमा अन्य 7 जना घाइते। र तेस्रो संस्करणको मिल्स कप T20 cricket प्रतियोगितामा भारत बिहार स्थित पटनाले नेपाल पुलिसलाई 12 रनले हरायो। जितसँगै पटना अन्तिम 8मा उक्लियो।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी, गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी, नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि, राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। ए नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ, टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशनबाट सुनिरहनु भएको छ भने क्यापिटल समाचार तपाईँले cfmone.com र radiossarangi.comबाट पनि एकैसाथ सुनिरहनु भएको छ। अब समाचार विस्तारमा। सरकारले बैंक, वित्तीय संस्था, लघु वित्त तथा सहकारीका क्षेत्रमा देखिएका समस्या समाधानका आवश्यक पहल गर्ने बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा पेश गर्नुभएको सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रममा बैंक, वित्तीय संस्था, लघु वित्त तथा सहकारीका क्षेत्रमा देखिएको समस्या समाधानका आवश्यक पहल गर्ने उल्लेख गरिएको छ। बैंक तथा वित्तीय संस्थाका समस्या समाधानका लागि कानुनी तथा नीतिगत प्रबन्ध र केही नयाँ व्यवस्था समेत कार्यान्वयन गर्ने नीति सरकारले लिन लागेको हो।
विभिन्न निकायमा रहेका उत्पादनसँग सम्बन्धित कार्यक्रमहरूलाई एक अर्काको परिपूरक हुने गरी सम्भाव्यताका आधारमा एकीकृत रूपमा कार्यान्वयन गरिनेछ।
सहकारी संस्थाको सघन सुपरिवेक्षण र नियमनका लागि विशिष्टकृत नियामक निकाय स्थापना गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिने पनि जनाइएको छ।
सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिनेछ।
मुलुकभित्र व्यावसायिक वातावरण निर्माण गरी उद्योगी व्यवसायीको मनोबल बढाउने नीति पनि सरकारले लिएको छ। छरिएर रहेका साना पुँजी एकत्रित गरी ठूला परियोजना कार्यान्वयन गर्न एवं बन्द भएका उद्योग कल कारखाना सञ्चालन र व्यवस्थापन गर्न निजी लगानी कम्पनीलाई प्रोत्साहन गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। राजस्व बाँडफाँडलाई समन्वयक, न्यायिक, सन्तुलित र अनुमान योग्य बनाइने विषयमा पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय हस्तान्तरण गरिने पनि जनाइएको छ। आन्तरिक तथा बाह्य लगानीको वातावरण सुधार र क्षेत्र विस्तार गर्न थप कानुनी तथा संरचनागत व्यवस्था गरिनेछ, उक्त नीति तथा कार्यक्रममा जनाइएको छ। निजी पुँजी आकर्षित गर्न थप कानुनी प्रबन्धसहित विकास वित्तका नवीनतम उपकरण परिचालन गरिने नीति पनि सरकारले लिएको छ। सरकारले देशभरका 5 लाख भूमिहीनलाई जग्गा उपलब्ध गराउने घोषणा गरेको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो घोषणा गर्नुभएको हो। उहाँले 5 लाख भूमिहीनलाई आवास सुनिश्चित गर्ने गरी सरकारले काम गर्ने बताउनुभयो। उहाँले सरकारले घोषणा गर्दै आएको भू उपयोग सम्बन्धी नीति बनाउने, तिनै तहका सरकारबीच सहकार्य बढाउँदै भूमिबाट अधिकतम लाभ लिने गरी काम गरिने बताउनुभयो। पौडेलले 3 लाख हेक्टर कृषियोग्य जमिनमा सिंचाई सुविधा पुर्याउनेदेखि राष्ट्रिय गौरवका सिंचाई परियोजना निर्माणमा जोड दिने पनि बताउनुभयो। उहाँले सरकारले मालपोत र नापी सम्बन्धी आधारभूत सेवा स्थानीय तहबाट एकीकृत रूपमा अनलाइन मार्फत प्राप्त हुने व्यवस्था मिलाइने पनि बताउनुभयो। राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गरेपछि अन्य कुनै पनि कार्यसूचीमा प्रवेश नगराउन सरकारलाई नेपाली कंग्रेसले चेतावनी दिएको छ। पार्टीका प्रमुख सचेतक रमेश लेखकले त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवारी सरकारले लिनुपर्ने चेतावनी दिनुभएको हो। मंगलबार बसेको प्रमुख प्रतिपक्षी दल कंग्रेसको संसदीय दलको बैठकले राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने निर्णय गरेको थियो। मंगलबार बिहान सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको पार्टी संसदीय दलको बैठकपछि बोल्दै लेखकले राष्ट्रपतिको संवैधानिक महत्व, गरिमा, मर्यादा तथा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संविधानका व्यवस्थाहरूलाई हेरेर राष्ट्रपति पौडेलले सम्बोधन गर्नुहुने संघीय संसदको संयुक्त बैठकलाई अवरोध नगर्ने निर्णय लिएको पार्टीका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। तर कंग्रेसले राष्ट्रपति पौडेलको सम्बोधनपछि भने सरकारको कुनै पनि कार्यसूची संसदमा प्रवेश गर्न नदिने अडान पनि प्रष्ट पार्नुभयो।
सरकारले यदि हाम्रो कुरा सुनेन भने संघीय संसदका बैठकहरूमा यसले पर्ने प्रभाव, बैठकहरू प्रभावित हुने, कुनै पनि संसदका काम कारवाहीहरू अगाडि बढ्न नसक्ने जुन स्थिति बन्नेछ, यसका लागि सरकार स्वयं जवाबदेही हुनुपर्नेछ।
राष्ट्रपतिले नीति तथा कार्यक्रम पेश गरेपछि सरकारले ल्याएको कुनै पनि कार्यसूचीमा प्रवेश नगर्ने प्रमुख सचेतक लेखकको अडान थियो। नेपाली कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारीमा ठगी गरेको जिकिर गर्दै छानबिनका लागि संसदीय समिति नबनेसम्म सरकारको कुनै पनि कार्यसूची संसदमा अघि बढाउन नदिने अडान राख्दै आएको छ। त्यसैगरी बैठकले गिरिबन्धु टी स्टेट प्रकरणका विषयलाई पनि आन्दोलनको रूपमा अघि बढाउने भएको छ। सर्वोच्च अदालतको फैसला र त्यस अघिका घटनाक्रमको गहिरो अध्ययन गरी त्यसबारे पनि थप छलफल गरी विषय अघि बढाउने निर्णय गरिएको पनि प्रमुख सचेतक लेखकले बताउनुभयो। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा मंगलबार बसेको मन्त्री परिषद बैठकले नीति तथा कार्यक्रम पारित गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभएको छ।
र नीति कार्यक्रम हाम्रो मन्त्री परिषदको बैठकले पारित गर्यो। पहिलो एजेन्डाको रूपमा त्यो भयो। त्यसपछि सँगसँगै हाम्रो यो आर्थिक वर्षको अगावै जुन 16औं पञ्चवर्षीय योजना छ, राष्ट्रिय योजना आयोग सहितकोबाट तयार भएको र विभिन्न चरणमा छलफल भएर एउटा परिमार्जन सहित यो 16 योजना पनि पारित गर्ने भन्ने निर्णय भयो।
बैठकले 16औं पञ्चवर्षीय योजना पनि पारित गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजना 2081-82 देखि 2085 देखि 86 को मस्यौदा अन्तिम स्वीकृतिका लागि आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशको विकास तथा जनताको समृद्धिका लागि मार्क्सवादी चिन्तन सहितको कम्युनिस्ट आदर्शलाई अवलम्बन गर्नुपर्ने बताउनु भएको छ। मुलुकमा राजनीतिक परिवर्तनका लागि कम्युनिस्ट आन्दोलनको भूमिका महत्त्वपूर्ण रहेको उहाँले उल्लेख गर्नुभयो। एकीकृत समाजवादीको मंगलबारबाट सुरु भएको केन्द्रीय कमिटिको बैठकको उद्घाटन गर्दै अध्यक्ष नेपालले बहुसंख्यक जनताको भरोसा रहेको कम्युनिस्ट पार्टीमा निजी स्वार्थ बढ्दै गएका विभाजन र पुनर्गठन गर्नु परेको उल्लेख गर्दै आफ्नो पार्टी संगठन विस्तार तथा पार्टी आधारभूत तहसम्म स्थापित गर्न आवश्यक रहेको बताउनुभयो। मुलुकमा गरिबी न्यूनीकरण गर्न औद्योगिक क्रान्तिको खाँचो औल्याउँदै उहाँले त्यसका लागि समाजवादी अर्थव्यवस्थालाई कार्यान्वयनमा जोड दिनुभयो। पार्टीको आसन्न महाधिवेशनका लागि वैचारिक दृष्टिकोण, पार्टीको समाजवादी कार्यक्रम, सांगठनिक र विधान प्रतिवेदनलाई अनुमोदन गर्न बोलाइएको बैठक यही जेठ 2 गतेसम्म चल्नेछ। बैठकमा पार्टीको आन्तरिक विवाद र समसामयिक परिस्थितिबारे छलफल गरिने केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। नयाँ विधानका आधारमा आगामी असार 16 देखि 20 गतेसम्म पार्टीले काठमाडौँमा राष्ट्रिय महाधिवेशन गर्ने तयारी गरेको छ। सर्वोच्च अदालतमा मंगलबारदेखि अनलाइन मार्फत मुद्दा दर्ता र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणालीको शुभारम्भ भएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले मंगलबार उक्त सेवाको शुभारम्भ गर्दै अनलाइनबाट मुद्दा दर्ता गर्न पाउँदा दूरदराजका मानिसलाई सहज र सरल अनि सुविधा हुने विश्वास व्यक्त गर्नुभयो। सर्वोच्च अदालतको सूचना प्रविधि शाखाले तयार गरेको अनलाइनबाट मुद्दा दर्ता प्रणालीको बिस्तारै उच्च र जिल्ला अदालतमा पनि लागू गर्ने तयारी रहेको उल्लेख गर्दै प्रधान न्यायाधीश श्रेष्ठले यो उपलब्धिलाई सफल पार्नका लागि सबैले सहयोग गर्न आग्रह पनि गर्नुभयो। उक्त प्रणालीको प्रयोगबाट मुद्दा दर्ता गर्न भौतिक रूपमा अदालतमा उपस्थित हुनु नपर्ने, अदालतभन्दा टाढा रहेर समेत फर्महरू मार्फत अदालतमा मुद्दा दर्ता गर्न सकिने, मुद्दा दर्ता गर्दा अदालतमा उपस्थित हुँदा लाग्ने समय तथा लागत न्यूनीकरण हुने अपेक्षा गरिएको छ। साथै प्रणाली प्रयोग गरी मुद्दा दर्ता गर्दा प्रणाली प्रयोग गरे बापत कुनै शुल्क भुक्तानी गर्न नपर्ने, मुद्दा दर्ता लगायतका काम क्रमशः कागजविहीन हुँदै जाने, डिजिटल मिसिल निर्माण भई अभिलेख व्यवस्थापनमा सहजता आउने अपेक्षा अदालतले गरेको छ। पूर्व सांसद खगेन्द्र राज रेग्मीको निधन भएको छ। नेपाली कंग्रेस स्याङ्जाका पूर्व सभापति समेत रहनुभएका उहाँको 75 वर्षको उमेरमा मंगलबार आफ्नै निवास भिरकोट 7 गेजबासमा निधन भएको हो। रेग्मी 2058 सालमा राष्ट्रिय सभाको सांसद बन्नु भएको थियो। उहाँ लामो समयसम्म शिक्षण पेसामा समेत सक्रिय रहनु भएको थियो। रेग्मी केही समयदेखि क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो। काठमाडौँमा क्यान्सरको उपचार गराइरहनुभएका रेग्मीको उपचारमा सुधार नदेखिएपछि उहाँलाई भिरकोट ल्याइएको थियो। नेपाली कंग्रेस स्याङ्जाका सचिव दामोदर लम्सालका अनुसार रेग्मीको मंगलबार नै स्याङ्जा र पाल्पाको सङ्गम स्थलमा रहेको राम नदी धाम रामदी स्थित कालीगण्डकी नदीमा अन्त्येष्टि गरिएको छ। काठमाडौँ महानगरपालिकाले नयाँ बानेश्वरमा निर्माण गरेको बस बिसौनी फल्चा मंगलबारदेखि सञ्चालनमा आएको छ। यहाँ एकै किसिमबाट दुई फल्चा निर्माण भएका छन्। नयाँ बानेश्वरबाट बबरमलतर्फ आउने सडक खण्डमा बस बिसौनी सञ्चालनमा आएको हो। यस्तै बबरमलबाट नयाँ बानेश्वरतर्फको सडक खण्डमा रहेको बस बिसौनी आउँदो महिनाभित्र सञ्चालनमा आउने काठमाडौँ महानगरपालिका 10 का वडा अध्यक्ष रामकुमार केसीले जानकारी दिनुभयो। फल्चा निर्माणमा स्थानीयवासी सहभागी भएकाले यसको संरक्षण गर्न उनीहरूले निगरानी गर्ने निर्माण समितिका संयोजक एवं वडा सदस्य सतीश तण्डुकारले बताउनुभयो। झण्डै रु 62 लाखको लागतमा फल्चा निर्माण गरिएका हुन्। यसमा कलात्मक थाम, निदाल र दलिनको प्रयोग गरिएको छ। बस्नका लागि काठकै मेच राखिएका छन्। बिसौनीभित्र बत्ती जडान गरिएका छन्। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले काठमाडौँ महानगरभित्र प्रतीक्षालयका रूपमा फल्चा निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। महानगरले परम्परागत फल्चा निर्माण गर्न चालु आर्थिक वर्षमा आन्तरिक स्रोतबाट खर्च गर्ने गरी सम्पदा तथा पर्यटन विभाग अन्तर्गत सम्पदा पूर्वाधार शीर्षकमा रु 5 करोड विनियोजन गरेको थियो। काठमाडौँ उपत्यकाको पाटन, किर्तिपुर र भक्तपुरमा बढी मात्रामा फल्चाको प्रयोग भएको पाइन्छ। सरकारले गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउन गणतन्त्र दिवस मूल समारोह समिति गठन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा मंगलबार सिंहदरबारमा बसेको बैठकले प्रधानमन्त्रीको अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति 2081 गठन गरेको हो। समितिको सदस्यमा उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकारका सचिव तथा विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृतहरू, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी बलका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक लगायत रहनु भएको छ। सरकारले विक्रमसम्म 2065 जेठ 15मा देशमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसका रूपमा मनाउँदै आएको छ। यस वर्षको जेठ 14, 15 र 16 गते 3 दिनसम्म नेपालभित्र र विदेश स्थित नेपाली राजदूतावास नियोगहरूमा दीपावली लगायतका कार्यक्रमहरू गर्ने निर्णय पनि भएको छ। बैठकले संघीय सरकार तथा केन्द्रीय स्तर, विदेश स्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावास र प्रदेश राजधानी केन्द्र, जिल्ला र स्थानीय स्तरमा गरिने कार्यक्रम समेत तय गरेको छ। हुम्लाको उत्तरी नामखा गाउँपालिकाका 2 र सिमकोट गाउँपालिकाको एउटा बस्ती आइतबारदेखि अन्धकारमा छन्। नामखा 3 को लामा खोल्ची र खगाल गाउँ तथा सिमकोट गाउँपालिका 8 खोल्ची गाउँ लामा खोल्ची र खगाल गाउँ बीचको खोलामा रहेको विद्युत गृहमा मेसिनको फित्ता चुडिँदा विद्युत सेवा अवरुद्ध भएको हो। फित्ता चुडिएर विद्युत सेवा अवरुद्ध भएसँगै 3 बस्तीका झण्डै 280 परिवार अन्धकारमा बस्न बाध्य भएको नामखा 3 का खगाल गाउँका रिक्सन लामाले बताउनुभयो। आइतबार साँझ फित्ता चुडिँदा यहाँका बासिन्दा बिजुलीबाट वञ्चित भएका छन्। खगाल गाउँका 90, लामा खोल्सीमा 30 तथा सिमकोटमा 8 को खोल्सी गाउँमा 160 परिवारको बसोबास छ। नामखा गाउँपालिकाका उपाध्यक्ष तकदिर लामाले चुडिएको फित्ता मर्मतका लागि पहल भइरहेको बताउनु भएको छ। 3 बस्तीका लागि 28 किलोवाट क्षमताको चोइपुग लघु जलविद्युत आयोजना निर्माण गरिएको थियो। विद्युत सेवा अवरुद्ध हुँदा विद्युतीय माध्यमबाट स्वचालित सम्पूर्ण कार्य प्रभावित भएका छन्। स्थानीयले सल्लाहको दियालो झोरोको प्रयोग गर्नुपर्ने बाध्यता भएको छ। यहाँ हिलदुम जलविद्युत आयोजनाको लाइन विस्तार हुन नसक्दा समेत समस्या भएको उपाध्यक्ष लामाले बताउनुभयो। मोरङमा प्रहरीले गोली हानेर एकजना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो र जिल्ला प्रहरी कार्यालयको संयुक्त कारवाहीका क्रममा प्रहरीलाई आक्रमण गर्न खोजेपछि 2 राउन्ड गोली चलाएर एकजना कारोबारीलाई पक्राउ गरिएको एसएसपी गोविन्द थपलियाले बताउनु भएको छ। उहाँका अनुसार घटनामा भारतको बिहार किशनगञ्ज 8 बस्ने भारतीय नागरिक भगीरथ हरिजन घाइते भएका छन्। एकजना प्रहरी सहायक निरीक्षक पनि सामान्य घाइते भएको एसएसपी थपलियाले बताउनु भएको छ। साथै प्रहरीले उनको साथबाट 128 ग्राम खैरो हेरोइन बरामद गरेको छ। हरिजनलाई थप उपचारका लागि अस्पताल लगिएको छ।
अन्तर्राष्ट्रिय समाचार।
काश्मीरको पाकिस्तान प्रशासित क्षेत्रमा मूल्य वृद्धिको विरोधमा भएको प्रदर्शनमा मर्नेको संख्या 4 पुगेको छ। हिंसात्मक प्रदर्शनमा अन्य 100 जना घाइते भएको बताइएको छ। शुक्रबार यता पिठो र बिजुलीको भाउमा भएको वृद्धिको विरोधमा भइरहेको प्रदर्शनमा हजारौं मानिस सडकमा उत्रिएका छन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले 24 अर्ब रुपियाँ बराबरको सहुलियतको घोषणा गरेपछि मंगलबार प्रदर्शनकारीहरूले विरोध प्रदर्शन बन्द गरेका छन्। सरकारले सबै माग स्वीकार गरेको बताइएको छ। प्रदर्शनका क्रममा मर्नेको परिवारका लागि सरकारले क्षतिपूर्ति दिनुपर्ने माग प्रदर्शनकारीहरूले गरेका छन्। सप्ताहन्तदेखि नै हिंसा चर्किएको थियो। स्थिति अनियन्त्रित बनेपछि अधिकारीहरूले मोबाइल सेवा नै ठप्प पारेका थिए। विद्यालय, सार्वजनिक यातायातका साधन र व्यवसायहरू समेत ठप्प प्राय रहेका थिए। प्रदर्शनकारी र प्रहरीहरूले एक अर्कालाई प्रहार गरिरहेका तस्बिर र भिडियोहरू बाहिरिएका थिए। मर्नेमा एकजना प्रहरी अधिकारी भएको बताइएको छ। दुईजनाको मृत्यु गोलीको चोटका कारण भएको थियो।
खेल समाचार।
र तेस्रो संस्करणको मिल्स कप T20 cricket प्रतियोगितामा भारत बिहार स्थित पटनाको हाई पर्फर्मेन्स क्रिकेट क्लब अन्तिम 8मा पुगेको छ। विराटनगर जुट मिलको खेल मैदानमा मंगलबार भएको पहिलो खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 12 रनले हराउँदै पटना अन्तिम 8मा पुगेको हो। पटनाले दिएको 104 रनको विजय लक्ष्य पछ्याएको नेपाल पुलिसले 17.3 ओभरमा सबै विकेट गुमाई 91 रन मात्रै बनाउन सफल भएको थियो। पुलिसका केशवले 20 बलमा 17 रन बनाए भने उनले 3 चौका मात्रै हिर्काएका थिए। एरनले 16 रन बनाउँदा सुभवले 11 रनको योगदान दिएका थिए। पुलिसका अन्य ब्याट्सम्यानले दोहोरो अङ्क बनाउन सकेनन्। टस जितेर ब्याटिङ रोजेको पटनाले 15.5 ओभरमा सबै विकेट गुमाउँदै 103 रन बनाएको थियो। पटनाका सचिन कुमार सिंहले 19 बलमा 26 रन बनाए भने उनले 2 छक्का र 2 चौका हिर्काएका थिए। प्रतीकले 22 रन पारी खेल्दा सहीले अभिजित 13 रनको योगदान दिएका थिए। पटनाका अन्य ब्याट्सम्यानले दोहोरो अङ्क बनाउन भने सकेनन्। पुलिसका श्रवण यादवले कसिलो बलिङ गरेका थिए भने उनले 3.5 ओभरमा 9 रन खर्चेर 4 विकेट लिएका थिए। रोशन सुबलले 3 ओभरमा 22 रन खर्चेर 3 विकेट लिए भने रसिब खानले 4 ओभरमा 30 रन खर्चेर 3 विकेट लिएका थिए। पटनाका सकबुल जैनले 4 ओभरमा 23 रन खर्चेर 3 विकेट लिएका थिए भने सचिन सिंह र हरिले समान 2-2 विकेट लिएका थिए। खेलको प्लेयर अफ the match पटनाका सचिन सिंह घोषित भएका थिए। उनले 3000 रुपियाँ पुरस्कार पाएका थिए। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक। बैंक, वित्तीय संस्था र सहकारीका समस्या समाधान गरिने। सर्वोच्च अदालतमा मंगलबारदेखि अनलाइन मार्फत मुद्दा दर्ता र पेशीको सूचना स्वचालित रूपमा पठाउने प्रणालीको शुभारम्भ। अनलाइनबाट मुद्दा दर्ता गर्न पाउँदा दूरदराजका मानिसलाई सहज, सरल र सुविधा हुने विश्वास। मोरङमा प्रहरीले गोली हानेर लागु औषध कारोबारीलाई पक्राउ गर्यो। पक्राउ पर्ने भारतीय नागरिकले प्रहरीमाथि नै आक्रमण गरेपछि प्रहरीले गोली चलाए। पाकिस्तान प्रशासित कश्मीरमा मूल्य वृद्धिको विरोधमा प्रदर्शन, 4 जनाको मृत्यु। हिंसात्मक प्रदर्शनमा 7 जना घाइते। र तेस्रो संस्करणको मिल्स कप T20 cricket प्रतियोगितामा भारत बिहार स्थित पटनाले नेपाल पुलिसलाई 12 रनले हरायो। जितसँगै पटना अन्तिम 8मा उक्लियो। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।
तपाईँको।